पेनियर एउटा इन्टरनेसनल पेमेन्ट गेटवे सर्भिस हो। यदि तपाईँ अनलाइन जब जस्तै freelancing, web development, blogging, affiliate marketing आदि जस्ता अनलाइन जब अथवा वर्ल्डवाइड रूपमा आफ्ना क्लाइन्टहरू या विभिन्न मार्केट प्लेसहरूमा आफ्नो बिजनेस गर्न चाहनुहुन्छ भने तपाईँले इन्टरनेसनल पेमेन्ट रिसिभ या सेन्ड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले पेपल, पेनियर जस्ता इन्टरनेसनल पेमेन्ट सर्भिस चुज गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँसँग एउटा पेनियर एकाउन्ट हुनु पनि जरुरी हुन्छ। सो आज यस भिडियोमा मैले पेनियर एकाउन्ट कसरी खोल्ने, भेरिफाई गर्ने र यसको मास्टर कार्ड कसरी मगाउने भन्ने बारेमा बताउने छु। त धेरै कुरा नगरी भिडियो सुरु गरौँ। साथीहरू, अब पेनियर एकाउन्ट किन खोल्ने भन्ने बारेमा तपाईहरुलाई अझै प्रश्न पार्न चाहन्छु। पेनियर एकाउन्टलाई ठुला ठुला कम्पनीहरू जस्तै फ्रिलान्सर एन्ड सर्भिस अन्तर्गत ठुला ठुला वेबसाइटहरू जस्तो कि फाइबर, अडोब, सटरस्टक जस्ता वेबसाइटहरूले पनि पेनियरलाई रेफर गर्छ। त्यस्तै ई कमर्स मार्केटिङ प्लेस अन्तर्गत अमाजन, विस, सोफी जस्ता ठुला ठुला कम्पनीहरू र डिजिटल मार्केटिङ अन्तर्गत गुगल जस्तो पपुलर ठुलो वेबसाइट या कम्पनीले पनि यो पेनियर एकाउन्टलाई नै रेफर गर्छ। साथै तपाईहरुलाई यो थाहा हुनुपर्छ कि पेनियरले इन्टरनेसनल गेटवे पेमेन्टको लागि 2% मात्र चार्ज गर्छ भने पेपलले 4.4% लगभग 5% पेमेन्टको लागि चार्ज लिन्छ। त्यसकारण तपाईले अनलाइनको माध्यमबाट कमाएको पैसा विथड्र गर्न, सेन्ड गर्न, रिसिभ गर्न या अन्तर्राष्ट्रिय कारोबार गर्नको लागि तपाईहरुसँग एउटा पेनियर एकाउन्ट हुनु जरुरी छ। तर साथीहरु, यदि तपाईले कसैले रेफर गरेको पेनियरको लिङ्कबाट यो पेनियर एकाउन्टलाई क्रिएट गर्नुभयो भने पछि यसको कारोबार जब $1000 पुग्नेछ त्यति बेला तपाईले $25 बोनस पाउनुहुनेछ। सो साथीहरु, त्यसको लागि मैले यो भिडियोको मुनि डिस्क्रिप्सन बक्समा पेनियर एकाउन्टको लिङ्क राखिदिएको छु, तपाईले त्यहाँबाट पेनियर एकाउन्टलाई क्रिएट गर्नुहोला। किनभने साथीहरु, यदि तपाईले डाइरेक्ट क्रोम या कुनै पनि वेबसाइटमा गएर सर्च बक्समा payoneer.com type गर्नुभयो भने यो पेनियर एकाउन्टको वेबसाइट डाइरेक्ट ओपन हुनेछ र तपाईले यो रातो कलरको रजिस्टर लेखेको अप्सनमा क्लिक गरेर तपाईले एउटा पेनियर एकाउन्ट सजिलै क्रिएट गर्न सक्नुहुन्छ। तर यसमा तपाईले $25 बेनिफिट पाउनुहुने छैन। त्यसकारण पछि मेरो एकाउन्टमा $1000 कारोबार पुगेपछि $25 बेनिफिट लिनको लागि यो sign up and earn $25 लेखेको अप्सनमा क्लिक गरेँ। अब यो पेजमा तपाईले खोल्न लाग्नुभएको सही एकाउन्ट कुन जरुरतको लागि हो भनी यसमा I'm र I'm looking to दुईवटा अप्सन दिएको छ। जस्तो आइएममा क्लिक गर्दा तपाईले यहाँ दिएका विभिन्न अप्सनहरूमध्ये इन्डिभिजुअललाई चुज गर्नुहोला, किनभने अहिले तपाईले जस्ट एउटा पर्सनल एकाउन्ट खोल्न जाँदै हुनुहुन्छ। सो मैले जस्तो अब यो इन्डिभिजुअललाई चुज गरेँ। अर्को यो I'm looking टुमा यो ड्रपडाउन बटनमा क्लिक गर्दा यहाँ दिएका तीनवटा अप्सनमध्ये तपाईले अर्डर र प्रिपेड कार्डलाई चुज नगर्नुहोला, किनभने यो अप्सन तपाईले एकाउन्ट क्रिएट गरिसकेपछि ब्याङ्कसँग लिङ्क भएर जब तपाईको कारोबार सुरु हुन्छ त्यसपछि तपाईले यो प्रिपेड कार्डलाई अर्डर गर्न सक्नुहुनेछ। सो तपाईले यो अर्डर र प्रिपेड कार्ड बाहेक माथिको दुईवटा अप्सनमध्ये एउटालाई चुज गर्नुहोला। जस्तो कि मैले यो get paid by international clients or market प्लेसमा click गरेँ। यहाँ तपाईले freelancer, agency or service provider मुनि रजिस्टर लेखेको अप्सनमा क्लिक गर्नुहोला। यो पेजमा तपाईले पेनियर एकाउन्टको गेटिङ स्टार्टर लेखेको फर्स्ट पेजको फर्म देख्न सक्नुहुन्छ र यहाँ तपाईको बिजनेसको टाइप अनुसार इन्डिभिजुअल र कम्पनी मध्ये तपाईले एउटा एकाउन्ट चुज गर्नुपर्ने हुन्छ। र अहिले हामीले यो इन्डिभिजुअल एकाउन्ट खोल्न गइरहेका छौँ, त्यसकारण मैले यो इन्डिभिजुअलमा चुज गरेँ। अब तपाईले यो फर्ममा तपाईको सरकारी डकुमेन्ट जस्तै नागरिकता, पासपोर्ट, ड्राइभिङ लाइसेन्स आदि अनुसारको फर्स्ट नेम, लास्ट नेम र डेट अफ बर्थ भर्नुहोला। जस्तै यो फर्स्ट नेममा मैले आफ्नो नाम र अर्को यो लास्ट नेम इन्टर गरेँ। त्यसै प्रकारले यो इमेल एड्रेसमा तपाईको आफ्नै नाम र नम्बर अनुसार खोलेको इमेल एड्रेस जुन तपाईले प्राय धेरैजसो युज गर्नुहुन्छ त्यो इमेल एड्रेसलाई यहाँ इन्टर गर्नुहोला र फेरि रिइन्टर इमेल एड्रेसमा त्यही इमेल एड्रेसलाई यहाँ इन्टर गर्नुहोला र यो डिओबीमा तपाईको सरकारी डकुमेन्ट अनुसारको डेट अफ बर्थ तपाईले यहाँ भर्नुहोला र तपाईले डेट अफ बर्थलाई एडी या इङ्ग्लिस डेटमा राख्नुहोला। त्यसपछि यहाँनिर एउटा क्याप्चे दिएको छ, त्यो क्याप्चेलाई नबिगारिकन जस्ताको जस्तै यसमा इन्टर गरेर नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्नुभन्दा पहिला तपाईले भर्नुभएको विवरण ठिक छ छैन राम्रोसँग चेक गरेपछि मात्र नेक्स्टमा क्लिक गर्नुहोला। अब यो पेजमा कन्ट्याक्ट डिटेल भर्नुपर्ने हुन्छ। तपाईले यो पेजमा भर्नुभएको कन्ट्याक्ट डिटेलको आधारमा नै पछि तपाईले कार्ड अर्डर गर्दा यही एड्रेस अनुसार सेन्ड गरिदिनेछ र कार्डलाई प्राप्त गर्नुहुनेछ। जस्तो यो कन्ट्रीमा तपाईँले अब नेपाली राख्नुहोला आफ्नो देश जुन छ, त्यस्तै यो एड्रेस लाइन 1मा मैले तपाईँहरूलाई पर्मानेन्ट एड्रेस अर्थात् सरकारी डकुमेन्ट अनुसारको एड्रेसलाई भर्न मैले तपाईँलाई रिकमेन्ड गर्छु भने, तर तपाईँले आफ्नो नागरिकता अनुसारकै एड्रेस यसमा भर्नुपर्छ भन्ने जरुरत छैन। यो तपाईँले पछि यो पेनियर कार्डलाई अर्डर गर्दाखेरि त्यसलाई प्राप्त गर्ने एड्रेस हो। तर एड्रेस लाइन 2मा भने यदि तपाईँले एड्रेस लाइन 1मा नागरिकता अनुसारको पर्मानेन्ट एड्रेस राख्नुभएको छ र अहिलेको सिचुएसन अनुसार त्यो एड्रेसको नाम चेन्ज भएको छ भने तपाईँले यो एड्रेस लाइन 2मा त्यो एड्रेसलाई इन्टर गर्न सक्नुहुन्छ। अर्थात् तपाईँको पर्मानेन्ट एड्रेस जस्तो गाविस छ भने पछि तपाईँको चेन्ज हुनसक्छ नगरपालिका, त्यो तपाईँले एड्रेस लाइन 2मा राख्नुहोला। र मुख्य कुरा के भने तपाईँले एड्रेस लाइन 1मा आफ्नो एड्रेसलाई अलिक सर्टकटमा राख्नुहोला र तपाईँले आफ्नो फोन नम्बर पनि राख्नुहोला, किनभने पछि तपाईँले कार्ड जब नेपालमा आउँछ त्यसपछि पोस्ट अफिसरले तपाईँको मोबाइल नम्बर पाएपछि सजिलै तपाईँलाई कन्ट्याक्ट गर्न सकोस्। त्यस्तै यो सिटी टाउनमा तपाईँले आफ्नो नजिकको सिटी या टाउनको नाम राख्नुहोला भने यो पोस्टल कोड या जिप कोडमा यदि तपाईँलाई पोस्टल कोडको नम्बर थाहा छैन भने तपाईँले गुगलमा गएर आफ्नो ठाउँको नाम र पोस्टल कोड सर्च गरेर तपाईँले त्यहाँबाट पोस्टल कोड सजिलै प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै यो मोबाइल नम्बर चाहिँ तपाईँले आफ्नै नामको जुन तपाईँले धेरै जसो चलाउनुहुन्छ त्यो मोबाइल नम्बर यहाँ इन्टर गर्नुहोला र त्यसपछि यो मोबाइल नम्बरमा एउटा भेरिफिकेसन कोड आउनेछ, त्यो भेरिफिकेसन कोडलाई तपाईँले फेरि इन्टर गर्नुपर्ने हुन्छ। र अहिले मैले बताएअनुसार यो सबै विवरणहरू तपाईँलाई भरेर देखाउनेछु है त। जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले आफ्नो सम्पूर्ण विवरणहरू यहाँ भरिसकेको छु। कन्ट्रीमा मैले नेपाल राखेको छु भने यो एड्रेस लाइन 1मा मेरो पर्मानेन्ट एड्रेस र साथमा मैले मोबाइल नम्बर पनि यहाँ इन्टर गरेको छु। त्यस्तै एड्रेस लाइन 2मा मैले आफ्नो अहिले चेन्ज भएको एड्रेस राखेको छु। तपाईँले यो एड्रेस लाइन 2लाई ब्ल्याङ्क पनि राख्न सक्नुहुन्छ। जब तपाईँले एड्रेस लाइन 1मा आफ्नो सही एड्रेस राख्नुभएको छ भने, त्यस्तै यो सिटी र टाउनमा मेरो आफ्नो नजिकको सिटीको नाम राखेको छु भने, त्यस्तै जिप कोड मैले गुगलबाट सर्च गरेर यसमा इन्टर गरेको छु। मलाई पनि त्यो जिप कोड खासै याद छैन। त्यसपछि यहाँ मेरो आफ्नो नामको मोबाइल नम्बर इन्टर गरेको छु र सबै विवरण भरिसकेपछि तपाईँले एकचोटि यसलाई राम्रोसँग चेक गर्नुहोला। तपाईँले सम्पूर्ण विवरण राम्रोसँग चेक गरिसकेपछि अब तपाईँले यो सेन्ड कोड लेखेको अप्सनमा क्लिक गर्नुहोला। ओके, अब तपाईँले इन्टर गर्नुभएको नम्बरमा एउटा भेरिफिकेसन कोड आएको छ, त्यसलाई मैले यहाँ इन्टर गरेँ र त्यो कोडलाई यहाँ इन्टर गरेपछि तपाईँले फेरि नेक्स्टमा क्लिक गर्नुहोला। यो पेजमा तपाईँले आफ्नो सेक्युरिटी इन्फर्मेसन दिनुपर्ने हुन्छ, जसमा तपाईँले पछि आइडीलाई लगइन गर्दा पासवर्ड आदिको जरुरत पर्छ र तपाईँले आफ्नो सेक्युरिटी इन्फर्मेसनहरू इङ्ग्लिस क्यारेक्टरमा दिनुहोला। जस्तै अब यहाँ सुरुमा भनेको छ तपाईँको युजर नेम छ, यसमा तपाईँले आफ्नो इमेल एड्रेस राख्नुहोला। इमेल एड्रेस नै तपाईँको युजर आइडी हो। र त्यस्तै अब इन्टर पासवर्डमा तपाईँले स्ट्रङ टाइपको पासवर्ड राख्नुहोला। त्यस्तै रिइन्टर पासवर्डमा सेम पासवर्डलाई तपाईँले यसमा इन्टर गर्नुहोला। त्यस्तै यहाँ सेक्युरिटी क्वेसन र सेक्युरिटी एन्सर भनेको छ, तपाईँले याद गर्ने खालको सेक्युरिटी क्वेसन र एन्सरलाई तपाईँले यहाँ इन्टर गर्नुहोला, किनभने पछि तपाईँको पासवर्ड यदि तपाईँले भुल्नुभयो भने यो सेक्युरिटी क्वेसन र एन्सरको आधारमा तपाईँले पासवर्डलाई रिसेट गर्न सक्नुहुन्छ। र मैले पनि त्यही अनुसारको सेक्युरिटी क्वेसन एन्सरलाई मैले यहाँ इन्टर गरिसकेको छु। त्यस्तै यो कन्ट्रीमा तपाईँले आफ्नो कन्ट्री जस्तो कि नेपाल राख्नुहोला। त्यस्तै यो नेसनल आइडीमा तपाईँले आफ्नो नागरिकताको आइडी नम्बर राख्नुहोला। जस्तै कि मैले यहाँ नागरिकताको आइडी नम्बर राखेँ, तर यहाँनिर के भनेछ please fill in valid ID भनेको छ। ओके, तपाईँले अब नागरिकताको सट्टामा कुनै अब पासपोर्ट या ड्राइभिङ लाइसेन्स पनि राख्न सक्नुहुन्छ। जस्तै कि मैले अब यो पासपोर्टलाई चुज गरेँ। अब तपाईँले यो आइडी नम्बरमा पासपोर्टको नम्बर राख्नुहोला भने डेट अफ इस्युमा तपाईँको पासपोर्ट कहिले इस्यु भएको हो त्यो डेट अफ इस्यु तपाईँले एडीमा र त्यस्तै डेट अफ एक्सपायरेसनमा अब तपाईँको पासपोर्ट कहिलेसम्मको भ्यालिड छ त्यो तपाईँले डेट अफ एक्सपायर यहाँ राख्नुहोला। त्यस्तै यहाँ तल क्याप्चेमा आएको छ, तपाईँले यो क्याप्चेलाई जस्ताको जस्तै नबिगारिकन यहाँ इन्टर गर्नुहोला। र अब सम्पूर्ण विवरण तपाईँले भरिसकेपछि एकचोटि राम्रोसँग तपाईँले भरेको जति पनि विवरणहरू छ त्यसलाई राम्रोसँग चेक गर्नुहोला र सही लागेपछि अब तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला। अब हामी पेनियर एकाउन्टको लास्ट स्टेपमा आएका छौँ। यहाँ तपाईँले आफ्नो ब्याङ्कको इन्फर्मेसन भर्नुपर्ने हुन्छ। भन्नाले जुन ब्याङ्क या जुन एकाउन्टबाट तपाईँले पेनरको पैसा विथड्र गर्न चाहनुहुन्छ त्यो एकाउन्टको अर्थात् त्यो ब्याङ्कको इन्फर्मेसन तपाईँले यहाँ भर्नुहोला। जस्तै यहाँ पर्सनल एकाउन्ट र कम्पनी एकाउन्ट, अब तपाईँको एकाउन्ट पर्सनल एकाउन्ट नै हो, त्यस कारण तपाईँले यो पर्सनल एकाउन्ट चुज गर्नुहोला। त्यस्तै अब यो कन्ट्रीमा अब तपाईँको ब्याङ्क एकाउन्ट कहाँ छ आफ्नो कन्ट्री राख्नुहोला। जस्तै मैले यहाँ नेपाल राखेँ।
त्यस्तै करेन्सीमा तपाईँको पेनर एकाउन्टको पैसा अब युएसडी, युरो, एनपिआर या कुन करेन्सीमा तपाईँले भ्यालु देखाउने हो त्यो तपाईँले चुज गर्न सक्नुहुन्छ। अहिले मैले जस्तो कि युएसडीलाई नै चुज गरेँ।
त्यसै गरी यहाँ क्रमशः तपाईँको ब्याङ्कको नाम, त्यस्तै तपाईँको ब्याङ्कको एकाउन्ट नम्बर र त्यस्तै यहाँ स्विफ्ट कोड अथवा बिआइसी र स्विफ्ट कोडलाई बिआइसीको रूपमा पनि चिनिन्छ। यो स्विफ्ट कोड नै ब्याङ्कको एउटा पहिचान हो अर्थात् चिनारी हो र यसलाई हामीले विदेशी ब्याङ्कमा पैसा पठाउनको लागि प्रयोग गरिन्छ। र साथीहरू, यदि तपाईँलाई ब्याङ्कको स्विफ्ट कोड थाहा छैन भने तपाईँको ब्याङ्कको नामको साथमा स्विफ्ट कोड टाइप गर्नुहोला र तपाईँको ब्याङ्कको स्विफ्ट कोड त्यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। जस्तो उदाहरणको लागि मैले जस्तो गुगलमा गएर NIC Asia bank SWIFT code type गरेँ र तपाईँले एनआइसी एसिया ब्याङ्क जस्तै अरू कुनै पनि ब्याङ्कको पनि स्विफ्ट कोड यसरी नै पत्ता लगाउन सक्नुहुनेछ। र साथीहरू, अहिले मैले भर्खरै तपाईँलाई बताए अनुसार नै यो मेरो ब्याङ्कको सम्पूर्ण इन्फर्मेसनहरू यहाँ भरिसकेको छु र तपाईँले अब यो सबै इन्फर्मेसन भरिसकेपछि तपाईँले एकचोटि फेरि यसलाई राम्रोसँग चेक गर्नुहोला, जसमा तपाईँले आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर र स्विफ्ट कोडलाई राम्रोसँग ध्यान दिनुहोला। त्यसपछि सबै विवरण ठिक लाग्यो भने तपाईँले यो पेनर एकाउन्टको टर्म्स एन्ड कन्डिसनलाई एग्री गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ अर्को पनि यो प्रिन्टिङ एन्ड फिस लेखेको यो अप्सन छ, यो दुईवटा अप्सनलाई तपाईँले एग्री गर्नको लागि दुईवटामा टिक गर्नुहोला र सबमिटमा क्लिक गर्नुहोला।
सबमिटमा क्लिक गर्ने बित्तिकै ल हेर्ने साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जस्तै कि यो नम्बर 1 मा भनेको छ your application has been successfully submitted भन्नाले तपाईँले जुन एप्लिकेसन अप्लाई गर्नुभएको थियो त्यो सक्सेसफुली सबमिट भइसकेको छ।
तर तपाईँको एप्लिकेसन सक्सेसफुली सबमिट भए तापनि यहाँ नम्बर 2 मा भनेको छ रिभ्यू इन प्रोसेस। यसको मतलब तपाईँले फिलअप गर्नुभएको एप्लिकेसन पेनर टिमले ठिक छ छैन भने चेक गर्नेछ र तपाईँको इमेलमा पेनर टिमले एउटा इमेल कन्फर्मको लागि र अन्य जानकारीको लागि अर्थात् एकाउन्ट अप्रुभको लागि मेसेज पठाउनेछ। र अब यो सब जान्नको लागि मैले इमेलमा गएर तपाईँलाई चेक गरेर देखाउने छु। ल हेर्नु साथीहरू, पेनरको तर्फबाट यहाँ दुईवटा इमेल आएको छ। जस्तै यो सुरुको इमेलमा मैले क्लिक गरेँ, त्यसपछि अब यहाँ जस्तो कि हेर्नुहोस् please verify your email address भनेको छ। तपाईँले यो भेरिफाई my email एड्रेसमा क्लिक गरेर इमेललाई भेरिफाई गर्नुहोला। त्यस्तै प्रकारले मैले पनि यो भेरिफाई my email एड्रेसमा क्लिक गरेँ र हेर्नु साथीहरू, अब तपाईँको इमेल एड्रेस सक्सेसफुली कन्फर्म भएको छ, thank you भनेर यहाँ पेनरको तर्फबाट मेसेज आएको छ। त्यसै गरी साथीहरू, अब पेनरको तर्फबाट आएको अर्को इमेललाई ओपन गरेँ। जस्तै कि यो दोस्रो नम्बरको यो इमेलमा मैले क्लिक गरेँ। त्यसपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो application to Payoneer is under review भनेको छ। भन्नाले अब तपाईँको यो जुन एप्लिकेसन छ त्यो रिभ्यूमा छ।
त्यस्तै यहाँ तल तपाईँले पढ्न सक्नुहुन्छ we are receiving your application for a Payoneer account, it will take up to 3 business day भन्नाले
तपाईँले पेनर एकाउन्ट क्रिएट गर्नको लागि जुन एप्लिकेसन तपाईँले पठाउनु भयो त्यो पेनर टिमले रिसिभ गरेको छ र अब तपाईँको पेनर एकाउन्ट अप्रुभ हुनको लागि थोरैमा पनि 3 दिन लाग्नेछ भनी यसमा बताएको छ। तर साथीहरू, मैले यो पेनर एकाउन्ट खोलेको 3 दिन नलागी 1 घन्टाभित्रै पेनरको तर्फबाट मेरो एकाउन्ट अप्रुभ भयो भनी एउटा इमेल पठाएको छ। हेरौँ अब यो इमेललाई ओपन गरेर। ल हेर्नु साथीहरू, मैले एकाउन्ट खोलेको 1 घन्टाभित्र your application to Payoneer is approve भनी अर्को मेसेज यहाँ आइसकेको छ। भन्नाले अब तपाईँको पेनर एकाउन्ट सक्सेसफुली अप्रुभ भएको छ, तर यो फुली भेरिफाई भएको छैन। सो तपाईँले अकाउन्टलाई भेरिफाई गर्नको लागि केवाइसी फर्म भर्नुपर्ने हुन्छ। अब त्यसको लागि तपाईँले यहीँबाट यो साइन इन लेखेको अप्सनमा क्लिक गरेर पनि तपाईँको पेनर एकाउन्टमा लगइन हुन सक्नुहुनेछ, या फेरि गुगल या क्रोममा गएर payoneer.com type गरेर त्यहाँबाट साइन इन गर्नुहोला।
जस्तै मैले क्रोममा गएर payoneer.com type गरेर यो पेनरको वेबसाइटमा आइसकेको छु र यो साइन इन लेखेको अप्सनमा क्लिक गरेँ।
अब यहाँ मैले पेनरको इमेल एड्रेस र पासवर्डलाई इन्टर गरेर साइन इनमा क्लिक गरेँ। यहाँ फेरि सेक्युरिटीको लागि तपाईँले पेनर एकाउन्टमा प्रयोग गर्नुभएको नम्बर इन्टर गर्नुहोला र त्यो नम्बरमा एउटा ओटिपी कोड आउनेछ, त्यो नम्बरलाई यसमा इन्टर गरेर सबमिटमा क्लिक गर्नुहोला। र यो फेरि तपाईँको रिकभरी कोड हो, यसलाई तपाईँले कपी या सेभ गरेर राख्नुहोला। त्यसपछि ओकेमा क्लिक गर्नुहोला। अब साथीहरू, यहाँ तपाईँले पहिलोचोटि पेनर एकाउन्टलाई लगइन गर्दा यो अपडेट your account information भन्नाले अब तपाईँको एकाउन्टको केही सेक्युरिटी क्वेसनहरू यहाँ दुई तिनवटा मागेको छ। तपाईँले ती सेक्युरिटी क्वेसनलाई यहाँ इन्टर गरेर सबमिटमा क्लिक गर्नुहोला।
ल हेर्नुहोस् साथीहरू, तपाईँको पेनर एकाउन्ट लगइन भएको तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
तर साथीहरू, तपाईँले यो पेनर एकाउन्ट त क्रिएट गर्नुभयो, तर यसबाट तपाईँले एडिसनल फिचर लिन या यो एकाउन्टलाई सेक्योर गरेर पछि पेनरले तपाईँको एकाउन्टलाई डिसेबल गर्न नसकोस् भन्नको लागि तपाईँले यो एकाउन्टलाई भेरिफाइड गर्नुपर्ने हुन्छ। र त्यसको लागि तपाईँले यो सेटिङमा गएर यो भेरिफिकेसन सेन्टरमा क्लिक गरेर पनि तपाईँले यहीँबाट तपाईँको पेनर एकाउन्टलाई भेरिफाइड गर्न सक्नुहुन्छ।
अथवा तपाईँले यो रातो कलरको सबमिट now लेखेको अप्सनमा क्लिक गरेर तपाईँले यहीँबाट डाइरेक्ट तपाईँको पेनर एकाउन्टलाई भेरिफाइड गर्न सक्नुहुन्छ। जस्तो कि मैले यो सबमिट नाउमा क्लिक गरेँ।
अब यहाँ तपाईँले यो रिक्वायरको मुनि यो जस्तो कि यो प्रोभाइड बिजनेस डिटेल्स र एकाउन्ट भेरिफिकेसन छ, तपाईँले यो एकाउन्ट भेरिफिकेसन लेखेको अप्सनमा क्लिक गर्नुहोला। अब यो पेजमा जस्तो भनेको छ what is the problem, जस्तो कि to avoid potential delays in assessing future payments we need a few more details to verify your account भनेको छ। भन्नाले तपाईँको एकाउन्टबाट भविष्यको भुक्तानीमा पुग्नको लागि केही हुन सक्ने सम्भावित ढिलाइबाट बच्न पेनरले तपाईँको एकाउन्टलाई भेरिफाई गर्नको लागि केही थप विवरणको रिक्वायर गरेको छ। सो त्यसको लागि तपाईँले अब यो गभर्मेन्ट इस्यु फोटो आइडी लेखेको अप्सनमा क्लिक गर्नुहोला र यहाँ अब तपाईँले पासपोर्ट र नेसनल आइडी भन्नाले जस्तो कि नागरिकता, यी दुईवटा अप्सनमध्ये तपाईँले एउटा चुज गर्नुहोला। जस्तो मैले अब यो नागरिकतामा चुज गरेँ। तर साथीहरू, तपाईँले एउटा कुरा यहाँ ध्यान दिनुहोला, तपाईँको गभर्मेन्ट इस्यु भएको आइडी क्यामेराले खिच्दा फ्ल्यास नभएको, क्लियर भएको हुनुपर्छ। साथै तपाईँको त्यो कुनै पनि फाइलहरू 20 MB भन्दा धेरै नभएको र जेपिजी, पिडिएफ र पिएनजी फर्मेटमा भएको हुनुपर्छ। र अब त्यसको लागि तपाईँले पहिले नै आफ्नो फाइलमा नागरिकताको अगाडिको र पछाडिको भागलाई रेडी गरेर राख्नुहोला। त्यस्तै अब यहाँ भनेको छ जस्तो कि drag your files here or browse भन्नाले अब तपाईँले आफ्नो फाइलमा राखेको कुनै पनि फाइलहरूलाई जस्तो कि अब नागरिकतालाई तपाईँले ड्रेग गरेर पनि तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ। र अहिले मैले जस्तो कि प्लस आइकनमा क्लिक गरेँ, त्यसपछि फाइलमा गएर नागरिकताको मैले अगाडिको भागलाई चुज गरेर अब मैले फेरि यो डनमा क्लिक गरेँ भने यो अगाडिको भाग यहाँ अपलोड भइसकेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै प्रकारले यहाँ फेरि नागरिकताको पछाडिको भागलाई यहाँ अपलोड गर्न भनेको छ र मैले यो प्लस आइकनमा क्लिक गरेर फाइलबाट नागरिकताको पछाडिको भागलाई पनि यहाँ मैले अपलोड गरेको छु। र यसरी नागरिकताको अगाडिको र पछाडिको भागलाई तपाईँले यहाँ अपलोड गरिसकेपछि अब तपाईँले यहाँ जस्तो कि यहाँ प्रोसेस भएको देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् साथीहरू, यो my verified information मुनि सक्सेस भनी देखाएको छ र अब तपाईँको एकाउन्ट फुल्ली भेरिफाइड भइसकेको छ। र यहाँ भनेको छ we have receive your info and will let you know as soon as your account is ready for use भन्नाले पेनरले तपाईँको एकाउन्ट भेरिफिकेसनको लागि तपाईँले जुन अप्लाई गर्नुभएको थियो त्यो रिसिभ गरेको छ र चाँडोभन्दा चाँडो तपाईँको एकाउन्टलाई प्रयोग गर्नको लागि फेरि पेनरले तपाईँलाई नोटिफिकेसन दिनेछ अर्थात् जानकारी दिनेछ भनी यसमा बताएको छ। अब लास्ट स्टेपमा मैले तपाईँलाई एकाउन्ट भेरिफाइड त भइसकेको छ, तर अब तपाईँले पेनर कार्डलाई कसरी मगाउने भन्ने बारेमा बताउन गएको छु। त्यसको लागि तपाईँ फेरि सेटिङमा जानुहोला र तपाईँले यो पेनर कार्ड लेखेको सुरुको अप्सनमा क्लिक गर्नुहोला। तर साथीहरू, तपाईँले पेनर कार्ड अर्डर गर्नको लागि यहाँनिर पेनरले नोटिस जारी गरेको छ, जस्तो कि you will be a order of Payoneer card once you have receive payment of at least 100 USD dollar to your account in the previous 6 month भन्नाले पछिल्लो 6 महिनामा तपाईँको यो पेनर एकाउन्टमा 100 USD dollar बराबरको कारोबार भएको हुनुपर्छ, अर्थात् तपाईँले 100 USD dollar receive गरेको हुनुपर्छ भन्ने यसमा बताएको छ। अनि मात्र तपाईँले यो पेनर कार्डलाई अर्डर गर्न सक्नुहुनेछ। र साथीहरू, यो कार्ड अर्डर गर्नको लागि हालसालै अपडेट भएको रुल हो। केही महिना अगाडि समथिङ केही फरक थियो र अब तपाईँले तपाईँको पेनर एकाउन्टमा जब 100 डलर बराबरको कारोबार हुन्छ त्यसपछि तपाईँले यहाँ दिएका विभिन्न अप्सनहरू छन्, यी अप्सनहरू त्यति बेला एक्टिभ हुनेछ र तपाईँले यो जस्तो कि प्राइभेसी, टर्म्स एन्ड कन्डिसन, त्यस्तै प्रिन्टिङ फिस आदि यी विभिन्न अप्सनहरूलाई तपाईँले एग्री गर्नुहोला। त्यसपछि अब यो अर्डर लेखेको अप्सन त्यति बेला एक्टिभ हुनेछ र तपाईँले यो अर्डर लेखेको अप्सनमा क्लिक गरेर अगाडिको प्रोसेसमा जानुहोला र यहीँबाट तपाईँले कार्डलाई अर्डर गर्न सक्नुहुनेछ। र लास्टमा मैले तपाईँलाई के रिक्वेस्ट गर्छु भने फेरि पनि यदि तपाईँले $25 बेनिफिटको साथमा एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने यो भिडियोको मुनि पेनर एकाउन्टको लिङ्क राखिदिएको छु। जब तपाईँको कारोबार $1000 पुग्नेछ पेनरले तपाईँलाई पछि $25 बेनिफिट दिनेछ। सो तपाईँले पनि मैले यो भिडियोको मुनि राखिदिएको पेनर एकाउन्टको लिङ्कबाट एउटा पेनर एकाउन्टलाई क्रिएट गर्नुहोला। र मित्रहरू, आजको भिडियो पक्कै पनि लामो हुन गयो, त्यसको लागि म क्षमा प्रार्थी छु। र तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो